महानुभावहरू रोपाई सुरु भयो धरान 6 पानवारीमा। यहाँ विद्यार्थीहरू र हाम्रो चारका वडा सदस्य उहाँहरू पनि हिलो खेल्दै हुनुहुन्छ। होइन, हिलो त लाउनै पर्यो नि आज त। लु सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज असार 15 दही चिउरा खाने दिन र रोपाइँ गर्ने दिन। एकदमै बृहत रूपमा चाहिँ नेपाल अब भरि आज राष्ट्रिय धान दिवस र रोपाइँ होइन को कार्यक्रमहरू हुने गर्दछ। विशेष गरी किसानहरूलाई अत्यन्तै खुसीको दिन। र यो म चाहिँ आज धरान 6 पानवारीमा आएको छु। यो पानवारी र यहाँ हरेक वर्ष सामूहिक रूपमा चाहिँ रोपाइँ कार्यक्रम हुने गर्छ र राष्ट्रिय धान दिवस मनाइने गरिन्छ, विशेष गरी सहभागी कृषि सहकारी संस्थाको आयोजनामा। र त्यही कार्यक्रमको लागि रिपोर्टिङ गर्न आइपुगेको छु। वडा नम्बर 6 को वडा अध्यक्षज्यू नमस्कार, भूपेन्द्र भट्टराई पनि आइसक्नु भएको छ र विभिन्न विद्यालयहरूबाट यसरी सहभागी हुने गर्नुहुन्छ विद्यार्थीहरू। आस्था एकाडेमी सुनसरी देखिरहेको छु म, धरान लिगामेन्ट स्कुलको। ओहो ल नमस्कार नमस्कार, ल हेर्नुहोस् एकदमै ल
अभिभावक वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यूको उपस्थित भइसकेको छ।
विभिन्न सङ्घ
अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
ल हेर्नुहोस् एकदमै रमाइलो छ आज।
हेलो।
हजुर
सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान 6 पानबारीले आयोजना गरेको 11औं धरान रोपाइँ महोत्सव 2082 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने मूल नाराका साथ 22औं राष्ट्रिय धान दिवस 2082 को अवसरमा हाम्रो यस सहभागी कृषि सहकारी संस्था लिमिटेडले आज 11औं धरान रोपाइँ महोत्सव गरिरहेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आयोजक हामी यस सहकारी रहे पनि यो कार्यक्रम भनेको हामी सम्पूर्ण धरानवासीको कार्यक्रम रहेकोले सम्पूर्णलाई आफ्नै कार्यक्रम, आफ्नै ठाउँको कार्यक्रम, मेरै कार्यक्रम भन्ठानेर यसलाई हर्ष उल्लासका साथ कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न गरिदिनु हुनेछ भन्ने आश गरेका छौँ।
ओहो ल नमस्कार नमस्कार, ल वडा सदस्यज्यूहरू पनि आइपुग्नुभयो।
अब हामी ढिला नगरी औपचारिक कार्यक्रम तर्फ लाग्नेछौँ। आजको यस 11औं धरान रोपाइँ महोत्सवको कार्यक्रमको संयोजकत्व गरिदिनु हुन यस सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान 6 पानबारीका कोषाध्यक्ष तथा यस कार्यक्रमका संयोजक श्री दिशान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै यस 11औं धरान रोपाइँ महोत्सवको प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहभागी कृषि संस्था लिमिटेडका अध्यक्ष श्री झुमादेवी राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा जनप्रतिनिधि वडा सदस्य श्री नारायण निरौलाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री राजन नेउपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सहभागी कृषि संस्था लिमिटेडका लेखा समिति संयोजक श्री रामजी विष्टज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरूलाई
ल हेर्नुहोस् आज विद्यार्थीहरू एकदमै धेरै विभिन्न कलेज के अरे स्कुलहरूबाट आएर।
आमन्त्रण गरेका छौँ।
के छ बाबुहरू कुन स्कुल?
आउने
लिगामेन्ट।
लिगामेन्टबाट। ओहो आज किन आउनुभयो?
हजुर, आज धान रोप्न, हिलो खेल्न।
हो
हामी धेरै धन्यवाद दिने नै छौँ।
फाइट त खेलिँदैन।
धान खेल्दा हिलो रोप्दा के हुन्छ? के अरे धान रोप्दा हिलो खेल्दा के हुन्छ?
के हुन्छ, मजा आउँछ।
मजा आउँछ। ल ल पब्लिक हाई स्कुलको विद्यार्थीहरू पनि आइपुग्नु भयो गाडी लिएर। भनेपछि आज विद्यार्थीहरूलाई सिकाउने एउटा माध्यम पनि बन्छ यो आजको कार्यक्रम, किनभने विद्यार्थीहरूले धान कसरी रोप्छन् होइन, हिलो कसरी मतलब कसरी रोपिन्छ भन्ने कुरा र कृषि कर्मको बारेमा पनि उहाँहरूले जानकारी पाउनुहुन्छ। यहाँ हलो जोतिरहेको यो दृश्य, यस्तो दृश्यहरू विद्यार्थीहरूले हिजो आज किताबमा मात्रै देख्ने होइन, तस्बिरमा देखिरहेको हुन्छ, पढिरहेको अक्षरमा मात्रै हुन्छ, तर यहाँ आएपछि प्रत्यक्ष उहाँहरूले देख्न पाउनुहुन्छ। भाइ यो के गरेको थाहा छ? यो
यो जोतेको
त्यसलाई के पटा लगाएको? भाइलाई थाहा रहेछ। हो, पटा लगाएको। ल, यो जोतिसके पछाडि होइन धान रोप्न ठिक्क पारिएको पटा लगाएको भन्छ यसलाई। कसरी थाहा भयो भाइ पटा लगाएको भनेर?
मेरो पनि घरतिर गर्छ नि त।
ए ल, एकदमै। ल, यो पब्लिक हाई स्कुलबाट आउनुभयो। विद्यार्थी कुन कुन क्लासको लिएर आउनुभयो मिस?
क्लास 4 को मात्रै हो।
ए क्लास 4 को मात्रै है। विद्यार्थीलाई किन ल्याउनु भएको त यता?
अब यिनीहरूलाई कसरी आज धान रोप्छ भनेर चाहिँ हो, प्र्याक्टिकली देखाउनको लागि।
सिकाउन, देखाउनको लागि पनि भयो। ल दाजु, यो कसको हो यो खेत? कसको यो खेत?
यो खेत त नयाँ मान्छे हुनुहुन्छ, खेत त धरानकै मान्छेको हो, धरानबाटै आएर यहाँ ठेक्का लिएर रोपाइँ गर्दै हुनुहुन्छ।
हजुर हजुर। ए भनेपछि आज यहाँ बृहत रोपाइँ हुने हो।
रोपाइँ हुने हो।
ल, यो हाम्रो धरानकै हुनुहुँदो रहेछ। यहाँ कुलोको पनि व्यवस्था छ। यो माथि सेरा खोलाबाट ल्याएको कुलो हो। केही दिन अगाडि यो कुलोलाई पनि निकै क्षति पुगेको थियो महानुभावहरू, तर अहिले पानीको जोहो हामीले देखिरहेका छौँ। विद्यार्थीहरूको उपस्थिति बढ्दै गएको छ। स्थानीयवासीहरू यहाँ आज रमाउनको लागि, स्कुलका विद्यार्थीहरू, स्थानीयवासी त अब धान रोप्नै आउनुहुन्छ, धरानबाट पनि हेर्नको लागि होइन, रमाउनको लागि धेरै मानिसहरू आइराख्नुहुन्छ, आउनुहुन्छ जहिले हरेक वर्ष यो असार 15मा। र आज पनि पक्कै पनि अब बिस्तारै यहाँ मानिसहरूको एकछिनमा ठुलो उपस्थिति हामी देख्नेछौँ, किनभने हाम्रा पिता पुर्खाहरूले कृषि कर्मै गरेर होइन आफ्नो जीविकोपार्जन गर्दै जीवन चलाउँदै हामीलाई यहाँसम्म ल्याउनु भएको छ। र यो कृषि कर्म अत्यन्तै महत्त्वपूर्ण पनि छ, हामीले बिर्सनु हुँदैन कृषि प्रधान देशका हामी जनताले। र उत्पादनमा लाग्नुपर्छ, विशेष गरी मुलुकलाई आत्मनिर्भर बनाउनको लागि होइन, भोकमरी आउन नदिनको लागि, मुलुकलाई समृद्ध बनाउने हो भने उत्पादन गर्नुपर्छ। यो विगतमा प्लटिङले सिद्धिन लागेको खेतीयोग्य जमिनहरूलाई संरक्षण गरिनुपर्छ र कृषि किसानलाई, कृषि कर्मलाई, कृषि क्षेत्रलाई प्रोत्साहन राज्यकै तौरबाट गरिनुपर्छ। यो हिलोसँग माटोसँग खेल्ने कृषि कर्म गर्ने व्यक्तिहरूलाई हामीले सबैले सम्मानको दृष्टिले हेर्नुपर्छ होइन। उहाँहरूलाई राज्यको तर्फबाट पनि होइन विशेष सहुलियतहरू प्रदान गरेर हुन्छ कि, प्रोत्साहित गरेर हुन्छ कि, सम्मान गरेर हुन्छ कि, कृषि उत्पादनमा, कृषि कर्ममा लाग्न चाहिँ प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 5 का वडा सदस्य सुनिता राईज्यू पनि आउनुभएको छ यहाँ। दिदीहरू आज रोपाइँ गर्न आउनुभएको?
रोपाइ हामी धरान 5बाट।
कहाँबाट आउनुभएको? ए धरान 5 नम्बरबाट। यहाँ निमन्त्रणा भएरै आउनुभयो? ओहो, पर्म भन्छ नि, अर्म पर्म त्यस्तै हो।
त्यस्तै
आज मात्रै हो कि हिजो अस्ति पनि?
सधैँ पनि हामी यो 2 साल 3 साल अगाडि नै यहीँ आएको थियौँ, अनि फेरि माथिल्लोमा सालीमै हामी त साल असार 15 त जहिले
हजुर। ए हरेक साल असार 15 को दिन। अनि यो 15 को गते मात्रै रोप्नुहुन्छ कि अरू बेला पनि रोप्नुहुन्छ?
हामी त 15 मात्रै हो। अब किनभने छैन आफ्नो
हजुर, खेतहरू सकिँदै गयो होइन?
सकिँदै गयो, अब त्यस्तै त हो नि।
तर हाम्रो गाउँघरमा उहिले बुवा बाजेहरूले त यसरी नै होइन पर्नै पर्छ।
त्यसैले 15 मात्रै रोप्नै पर्छ अरे नि त।
हजुर, ल हुन्छ, हस्। ल उहाँहरू वार्ड नम्बर 5बाट आउनुभएको रहेछ रोपाइँ गर्नको लागि। ल तपाईँ पनि रोपाइँ गर्न आउनुभएको छ?
म पनि रोप्ने। अब हामी चाहिँ उयो कृषि सहकारीमै हामी छौँ।
ए सदस्य हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर। अनि सालै पछि आउँछौँ हामी, अनि रोप्छौँ जान्छौँ।
त्यही भएर सदस्यहरू सबै आउँदै हुनुहुन्छ। हजुर, ओहो, हजुर।
अब त बुढी भयो, सक्दैन।
पहिले पहिले त गाउँघरमा यसरी नै रोप्नु भएको थियो होला, उहिले त बेठी लाउने भन्थ्यो होइन?
यसरी लाउने, गीत गाउने, रमाइलो गर्ने, त्यो हराइसकेको थियो।
हजुर।
अब अहिले फेरि अब हुँदैछ।
जस यो हाम्रो त एउटा संस्कार हो नि, संस्कृति हो नि यो त होइन, रोपाइँ।
संस्कृति संस्कार पनि हो, भात पनि खानुपर्छ।
हजुर। अह
अनि त्यसले अब आफू बाँचिन्छ पनि, गरेको काम गरेर।
हो नि, हो नि,
अब काम नगरी नरोपी त कसले दिन्छ, कहाँबाट
हो। अब पहिले सबै आफ्नै खेत बारीमा उत्पादन हुन्थ्यो, अब अहिले त उत्पादन छैन, खालि किन्नुपर्छ।
हो नि, छैन। त्यही त चाहियो।
किन्नको लागि पैसा चाहियो, पैसा कमाउन अब काम गर्नु पर्यो, जागिर हुँदैन।
अनि विदेश जानु पर्यो, अर्काले कुट्छ के गर्छ, कमाएर ल्याउ हेला गर्छ पर विदेश अर्काको देशमा।
हजुर। हो नि, हो नि। हजुर
आफैले गरी खाँदा त राम्रो नि।
हजुर।
अब धान रोप्नु आएको बुढी भएँ, रोप्नु सक्दिनँ धेरै।
तपाईँको नाम?
मेरो देवकुमारी याक्खा।
देवकुमारी याक्खा। अनि यो बोलीको लवज त लिम्बू लिम्बू शैलीको छ त टोन।
याक्खा र लिम्बू एउटै नै हो। म लिम्बू गाउँमै बसेको, लिम्बूमै आएँ फेरि लिम्बू।
ए अहिले चाहिँ कहाँ हुर्किनु भयो? ए अहिले चाहिँ बसाइ कहाँ तपाईँको?
अहिले धरान 5 देउराली।
धरान 5 देउराली। हुन्छ बुझ, हस्।
हुन्छ धान।
ल यहाँ हाम्रो मिसहरूले पनि यसरी भिडियो लिइराख्नु भएको छ। तपाईँ कुन स्कुलबाट?
हजुर, म नोबेल एकाडेमी।
नोबल एकाडेमीबाट विद्यार्थीहरू लिएर आउनु भएको छ।
हजुर,
विद्यार्थीलाई किन यसरी किन लिएर आउनुभयो त यहाँ?
मेन उद्देश्य भनेको उनीहरूले अब जानोस् होइन, उनीहरूले त यसरी देखेको छैन नि त फार्मिङ कस्तो हुन्छ भनेर।
हजुर हजुर।
फर्स्ट अफ अल त फार्मिङ कस्तो हुन्छ, हामीले धान कसरी रोप्छौँ, हामीले त त्यो खाइरहेको चिज हो नि त। अब उहाँहरूले चाहिँ त्यो कसरी उत्पादन हुन्छ उनीहरूलाई सिकाउँ भनेर हामीले लिएर आएको।
अब अहिलेको हामी भनौँ न पछिल्लो पुस्ताले त चामल बोरामा मात्रै देख्छौँ होइन?
हजुर हजुर,
अब त्यो खाना केबाट बन्छ भन्दा चामल कहाँ भन्दा बोरामा हुन्छ, तर त्यसको रियलमा चाहिँ खासमा होइन उत्पादन कसरी हुन्छ भनेर सिकाउनु हो।
बोर्ड। हजुर हजुर, त्यही भएर हामी प्र्याक्टिकल नलेजको लागि पनि उनीहरूलाई इफेक्टिभ हुन्छ भनेर हामीले नानीहरूलाई आज ल्याएको छौँ, विशेष अवसर पारेर।
हजुर हजुर हजुर। एकदमै। कति विद्यार्थी लिएर आउनु भएको छ?
हामीले क्लास 7देखि 10सम्मको नानीहरू लिएर आएको छौँ।
10सम्म लिएर आउनु भएको छ।
हजुर,
नोबल भनेपछि कहाँ पर्यो?
नोबेल एकाडेमी धरान 11 सृजना मार्ग।
सिर्जना मार्ग।
हजुर, मेरो दिप्ती राई।
ल हस्, तपाईँको नाम पनि भनिदिनुहोस् न। दिप्ती दाई टिचर हुनुहुन्छ।
हजुर हजुर, thank you.
हस्, thank you. Click Dharan.
पानसमा बत्ती बाली र धान रोपेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म अनुरोध गर्दछु।
ल अब अध्यक्षज्यूले धान रोपेर आजको कार्यक्रमको उद्घाटन गर्न लाग्नु भएको छ। ल अध्यक्षज्यूको अब हातबाट धान रोपाइँ हुँदैछ।
हामी त निकै तल आइएछ। यही हो। ए तेरिका चप्पल चाहिँ खोल्नु पर्ने थिएछ यार। ओ यहाँ हरायो त मेरो चप्पल त, चप्पलै हरायो, एउटा चप्पलै हरायो। म्याडम अलिकति यहाँ मेरो यहाँ खिचिदिनु न, हात यस्तो हो। ए फोटो चाहिँ कहाँ, फोटो चाहिँ चप्पल कहाँ बस्यो बस्यो यार।
सबै नेपालीको खेतीपाती राम्रो होस्, सबैलाई उन्नति प्रगति होस्, हाम्रो बाढीले दुःख पुर्याएको बाढीले दुःख नपुर्याओस्, सबै किसानहरूको भलो होस्, सबैको राम्रो होस् है। जय होस्, जय जय कृषि है, जय कृषि।
जय कृषि, जय कृषि, जय कृषि, जय कृषि। यहाँ एउटा एउटा खिचिदिनु नत्र फेरि यो आइदिन्छ। हजुर ए अँ सुरु यहाँ खिचिदिनु न। ए ल सुरु भयो है, सुरु भयो रोपाइ। ल दर्शक महानुभावहरू, रोपाइ सुरु भयो धरान 6 पानवारीमा। वडा अध्यक्षज्यू आजको कार्यक्रम प्रमुख अतिथि, उहाँले सुरुवात गर्नुभएको छ। ए नारायण सर, नारायण सर, त्यहाँ मेरो चप्पल छ, त्यहाँ हेर्दै हेर्दै कता पस्यो बस्यो। आउँदै त कति नै कहाँ हो कहाँ हो, चप्पलै गाडी हो। ल है ल है ल है, यहीँ कहाँ पस्यो बस्यो, यतै कता छ मेरो
कहाँ गयो नि रोपी?
एउटा चाहिँ यहाँ छ, हेर्नु न, यहाँ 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 यो मेरो चप्पल छ। ए मलाई हात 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 हालिदिनु हालिदिनु। ल दर्शक महानुभावहरू, अब अत्यन्तै रमाइलो धान रोपाइ, राष्ट्रिय धान दिवस पनि हो आज। आज देशैभर यसरी नै धान रोपेर राष्ट्रिय धान दिवस मनाइन्छ। र यो चाहिँ खासमा नेपाल सरकारले प्रोत्साहन गर्नको लागि होइन, किसानहरूलाई प्रोत्साहन गर्नका लागि यो राष्ट्रिय धान दिवसको सुरुवात गरेको हो। र यसरी रमाइलो गरेर बेठी लाउने चलन हाम्रो संस्कृति थियो, हाम्रो परम्परा थियो। त्यो परम्परालाई सहभागी कृषि सहकारी संस्था धरान 6 पानवारीले पुनर्जीवित गर्न सफल भएको छ र एकदमै उत्साह छाउँछ दर्शक महानुभावहरू। आजको दिनमा हरेक वर्ष असार 15 मा यस्तै उत्साह यसरी नै मनाइन्छ धान दिवस। र आज यहाँ पानवारीवासी मात्रै होइन, धरान 6 वासी मात्रै होइन, धरान 4, 5, 6 त्यसै गरी विभिन्न वडाबाट धरान बजारबाट पनि यहाँ रमाउन आउनुहुन्छ यो खेती किसानीमा। र हामीले देखिरहेको छौँ आज विद्यार्थीहरू पनि एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ दर्शक महानुभावहरू। र यो चाहिँ हरेक वर्ष नै स्कुलले नै आफ्ना विद्यार्थीहरूलाई सिकाउनको लागि धान रोपाइँ कस्तो हुन्छ भनेर सिकाउनको लागि, कृषि उत्पादन कसरी गरिन्छ, धान कसरी रोपिन्छ भनेर सिकाउनकै लागि विद्यार्थीहरू लिएर स्कुलले पठाउने गरेको छ यहाँनिर। र विद्यार्थीहरू रमाइरहेको दृश्य अत्यन्तै। ल हेर्नुहोस् यहाँ तल विद्यार्थीहरू रमाइराख्नु भएको छ। विद्यार्थीहरू गीत पनि गाउनु पर्यो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै रमाइलो दर्शक महानुभावहरू। हामी गाउँघर होइन, हाम्रो बुवाहरूको समयको झझल्को हामीले प्राप्त गरिरहेको छ। हाम्रो बुवा बाजेहरू यसरी नै रमाउँदै बेठी लगाएर होइन धान रोप्नुहुन्थ्यो र त्यो झझल्को आज हामीले फेरि पाउन सफल भइरहेका छौँ यो ठाउँमा। र यसको लागि कृषि सहभागी कृषि सहकारी संस्था धरान 6 पानबारीलाई विशेष आभार प्रकट गर्नुपर्दछ हामी सबैले। ल हेर्नुहोस् माथि यहाँ विद्यार्थीहरू, ओहो पानबारी पानबारी पानमारा हो, पानमारा। यहाँ हामीलाई यहाँ उभिन पनि निकै गाह्रो छ, किनभने सबले हिलो छ्यापिराख्नु भएको छ। त्यसले गर्दाखेरि र वडा नम्बर 5 र वडा नम्बर 4 का जनप्रतिनिधि, महिला जनप्रतिनिधि दुईजना हुनुहुन्छ यहाँ, सुनिताजी र हाम्रो 4 का वडा सदस्य, उहाँहरू पनि हिलो खेल्दै हुनुहुन्छ। होइन, हिलो त लाउनै पर्यो नि आज त। लु खत्तम। त्यहाँ बिउ रोपेको बारीमै सबैजना हिँडेर खत्तम बनाइदियो त्यहाँनिर विद्यार्थीहरू। त्यहाँ कन्ट्रोल अलिक भइरहेको छैन। ल हाम्रो वडा नम्बर 4 5 का वडा सदस्य जनप्रतिनिधिहरू, हामी पनि हिलै हिलो भयो। यो नेता सबै गएको होला है। ल यहाँ विद्यार्थीहरू रोप्दै हुनुहुन्छ। यहाँ विद्यार्थीहरू धरान लिगामेन्टका विद्यार्थीहरूले पनि धान रोप्न सिक्दै हुनुहुन्छ यहाँ। ल विद्यार्थीहरूलाई हेर्नुहोस्। ए बाबु यसरी छर्नु हुँदैन। ओहो ओहो दाजु दाजु, लु खत्तम भइगयो नि दाजु दाजु दाजु। ए म हिलै हिलो छु त दाजु, हिलै हिलो छु। यहाँ विद्यार्थीले हेर्नु न, धेरै धान खेर फाल्यो। ए बिउ खेर फाल्नु भएन है, बिउ खेर फाल्नु भएन। धेरै विद्यार्थीहरूलाई यहाँ चाहिँ भन्नुपर्ने सिकाउनु पर्ने देखिएको छ। यहाँ यसरी धान खेर गइरहेको छ। ल हेर्नु त बिउ।
अनि कस्तो भइरहेछ? रमाइलो? ल हेर्नुहोस्, लिबर्टी स्कुलबाट उहाँहरू।
ए भाइ, त्यहाँ होइन, त्यहाँ हिँड्ने होइन यसरी।
एकदमै यहाँको माहौलै अर्कै भयो। अब खासमा उहाँहरूलाई हेर्न सिकाउन ल्याइएको हो, तर यहाँ
बनाएर जान्छौँ सधैँ।
हजुर विद्यार्थीहरूलाई चाहिँ नि सर खाली खेतमा उता पठाइदिने बेला भयो, यहाँ सबै बिगार्यो क्या एउटा गरामा, एउटा गरामा।
एउटा घरमा चाहिँ त्यसरी गर्नुपर्ने
अब यो बिउ फ्यालेको फ्यालेको छ हेर्नु त,
प्रत्येक घरमा सबै भेला हो।
भनेको त हेर्नु त यहाँ।
विद्यार्थीलाई कन्ट्रोल गर्ने नै भएन कि यहाँ टिचरहरूले गर्नु पर्यो।
आफ्नो आफ्नो टिचर हुनुपर्ने के, आफ्नो आफ्नो टिचर हुनुपर्ने।
हजुर त्यो राम्रो उद्देश्यको लागि भइरहेको कार्यक्रम, तर यहाँ एकदमै बिउ खेर जाँदा चाहिँ एकदमै भाइ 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 त्यो खोल्ने होइन, त्यो आली भत्काउने होइन क्या त्यसरी, बिउमा होइन, बिउमा होइन, यता यता जाने।
बनाउनु पर्यो होला नि यता, यहाँ हामी बनाउँछौँ अब। के भयो जाउँ न खेल्न अझै।
यो छोडिदिनु भाइ यहाँ। ल यो खेत उहाँको रहेछ र उहाँकोमा आज रोपाइँ। के नाम तपाईँको?
मेरो पेमा शेर्पा हजुर।
हजुर बिमा शेर्पा।
पेमा शेर्पा हजुर।
घर चाहिँ कहाँ तपाईँको?
घर मेरो माथि खैरेनी।
खैरेनी। कति छ, कति कति हो, कति कति छ यहाँनिर तपाईँको खेत?
ठिकै नै छ, अब राम्रै छ, रमाइलो भयो। झन्डै लगभग 2 बिघा जति होला।
2 बिघा। ए आजै सक्ने हो?
होइन, आज सक्ने होइन, आज यसो रमाइलोको लागि मात्र, फेरि अब पछि असार 15 को लागि मात्रै आज सुरुवात।
हजुर असार 15 को लागि रमाइलो मात्रै सुरुवात। यो बिउहरू त अलिअलि खेर जाला जस्तो छ देखियो।
थोरै थोरै जाने भयो, अब केही छैन त्यसमा।
तर विद्यार्थीहरू रमाए, सकेसम्म खेर नगइदिए हुन्थ्यो भन्ने हो बिउ होइन?
हजुर, रमाइलो गऱ्यो उनीहरू, राम्रै भयो, ठिकै छ हजुर।
ए ल, यो सधैँ नै तपाईँले गर्ने हो यहाँ?
हजुर,
यो आफ्नै खेत हो कि लिजमा लिनुभएको?
लिजमा लिएको यो खेत हजुर।
लिजमा लिनुभएको। ए ल एकदमै हुन्छ, धन्यवाद।
हुन्छ ल, धन्यवाद।
ए अब नचल, अब नचल। ल अहिले यहाँ विद्यार्थीहरू सबैजना धोई पखाली गर्दैछन्।
हिलो खेलेर आएर खै त बाबु भाइ अलिकति खै खै नानी अलिकति ल अलिकति म यता जान्छु ल। खै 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 असली रोपाहरू अरे। ल उहाँहरू पनि धान रोप्न आउनुभएको रहेछ। उहाँ चाहिँ नरोपी फर्किँदै हुनुहुन्छ, एउटा हिलो लागेको छैन उहाँलाई। र विद्यार्थीहरू अब प्राय सबैजना चाहिँ फर्किँदै हुनुहुन्छ हिलो खेलिसकेर। र आज निकै धेरै विद्यार्थीहरू आउनुभएको छ विभिन्न स्कुलबाट, अत्यन्तै रमाइलो पनि भइरहेको छ। विद्यार्थीहरू ल यहाँ पर हेर्नुहोस्, यस्तो अझै पनि हुनुहुन्छ, तर धेरैजना चाहिँ फेरि फर्किने क्रममा।
धरान लिगामेन्ट स्कुल धरान 16बाट हामीलाई रु 2000 सहयोग दही चिउराको लागि गर्नुभएको छ। म उहाँ उक्त स्कुललाई धन्यवाद दिन चाहन्छु। यसै गरी ल्याबोरेटरी रेसिडेन्टल स्कुल धरान 11बाट पनि हामीलाई 2000 प्राप्त भएको छ यस दही चिउराका लागि।
हजुर म यहाँ स्टेजमा
यस स्कुललाई पनि हामी सम्पूर्ण सहकारी परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
कहाँ हो तपाईँ भन्नु न। ल ह्याप्पी असार 15। ल यसरी दही चिउरा पनि यहाँनिर वितरण भइरहेको छ।
यदि यहाँहरूलाई भोक लागिरहेको छ भने दही चिउराको व्यवस्था,
ल यहाँ दही चिउरा वितरण चिनी सहितको रहेछ व्यवस्था। कस्तो लाग्यो भाइ आज यहाँ? आज रमाइलो भएन? ल बहिनीहरू कस्तो भयो त आज यहाँ धान रोपाइ?
हेलो, दही चिउराको व्यवस्था यहाँ गरिएको छ। यहाँ आएर हजुरहरूले लाइन लागेर पालै पालो खाजा।
दही चिउरा पनि लिँदै हुनुहुन्छ। ल हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईजी हुनुहुन्छ। अध्यक्ष, आजको अब यो कार्यक्रम होइन, हामीले किन यसरी हरेक वर्ष गरिरहेछौँ र यसले के सन्देश अथवा के महत्त्व दिइरहेको छ, त्यो बारेमा भनिदिनुहोस् न।
धन्यवाद हजुरलाई। सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान पानवारीले यो 11औँ कृषि महोत्सव भनौँ न, यो तपाईँको हामीले 11 वर्ष भयो मनाउँदै आएको।
विद्यार्थी भाइ बहिनीहरूले हिलो एकअर्कालाई छ्यापेर क्षति पुग्ने गरी जताततै रङभेरो नगरिदिनु हुन म अनुरोध गर्दछु।
यो ठ्याक्कैसँग के छ भन्नुहुन्छ भने अहिले देखिएको चाहिँ ठ्याक्कै बालबालिकालाई पनि जोडिएका छन्।
हिलो पर पर पर
यो कृषि प्रबन्धनको लागि आफ्नो ठाउँमा भएको यो कृषि क्षेत्रै हो, यो कृषि पकेट क्षेत्रै हो यो तपाईँको हाम्रो।
फेरि मिडियाकर्मीका साथीहरूका क्यामेरामा समेत असर पर्ने भएकोले सम्मिलित भएर हिलो खेली रमाइलो गरिदिनु हुन म अनुरोध गर्दछु।
र यो चाहिँ तपाईँको विभिन्न संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालयका विद्यार्थीहरू विभिन्न सङ्घ संस्थाले यहाँ प्रतिनिधित्व गरेर भाग लिनुभएको छ। यो बालबालिकाको लागि पनि यो गर्नुपर्ने के रहेछ भने हामी कृषि कसरी गर्दैछौँ र धान बाली खेती कसरी गर्दैछौँ भन्ने कुराको यो उहाँले तपाईँको धेरै तपाईँको अहिले काठमाडौँमा बस्ने बालबालिकाले धान कसरी रोपिन्छ भन्ने पनि थाहा छैन।
यसै गरी सहभागी कृषि सहकारी संस्था लिमिटेड धरान पानबारीले आयोजना गरेको यस 11औं धरान रोपाइँ महोत्सव 2082 कार्यक्रमको औचित्यमा राख्नको लागि यस सहभागी कृषि संस्था लिमिटेडका अध्यक्ष श्री झुनादेवी राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँ तपाईँको धरान पनि तपाईँको एकदम बढ्दो सहरीकरणले गर्दाखेरि हाम्रा बालबालिकालाई धान खेती यसरी गरिन्छ, धान रोपाइँ यस्तो हो, धान तपाईँको असार 15 हाम्रो त धान रोपाइँ महोत्सव मनाइन्छ। यो चाहिँ तपाईँको वार्षिक कार्यक्रममै पर्छ भन्ने जस्तो तरिकाले यो चाड हो तपाईँको, यो कृषिको एउटा चाड पनि हो। किनकि हाम्रो तपाईँको अन्न बालीको पनि मुख्य तपाईँको हाम्रो धान बाली नै हो। तीमाथि तपाईँको धरान उपनगरपालिकाको 6 नम्बरबाट चाहिँ कृषि पकेट क्षेत्र हो।
तर अब हामीले अलिकति कठिनाइले गर्दाखेरि यसलाई हामीले तपाईँको गैर कृषिमा हामीले परिणत गरेका छौँ। त्यो चाहिँ राज्यले पनि तपाईँको कानुन बाजेको हिसाबले गर्दाखेरि आफ्नो भएका जग्गा जमिन बेच्न नपाउने तरिकाले गर्दाखेरि त्यो एउटा कानुनी पाटो भयो। तर व्यवहारिक पाटो तपाईँको यो हाम्रो कृषियोग्य जमिन नै हो। र अब यसलाई तपाईँको ठ्याक्कै के भने धरानमा भएका संस्था विद्यालय र सामुदायिक विद्यालयका विद्यार्थीहरूको एउटा तपाईँको वार्षिक चाड यहाँ तपाईँको यो 11औं कार्यक्रम हो, 11औं वर्षको कार्यक्रम हो, मनाउँदै आएको छ। एकदम भव्य रूपमा चाहिँ तपाईँको अनि दही चुरा तपाईँको हाम्रो चाडमा खाने दही चुरा कोला आँप के छ होइन, आयोजक तपाईँकोले राम्रो तरिकाले व्यवस्थापन गरेको छ। यो आयोजक टिम तपाईँको सहभागी कृषि सहकारी संस्था लिमिटेडका झुमा राई, उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। उहाँहरूको टिमले तपाईँको एउटा कृषि सम्बन्धी जोडेर यहाँ उपस्थित गराउने एउटा माहौल बनाउनु भएको छ। वडा नम्बर 6 को तर्फ मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु।
रमाइलो गर्दै हिलोमा रमाउन पाल्नुभएका हाम्रा सम्पूर्ण सेयर सदस्यहरू तथा आगन्तुक सम्पूर्णमा म एकमुष्ट जय सहकारीको न्यानो अभिवादन प्रकटाउन चाहन्छु।
उहाँ चाहिँ सहभागी कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ झुमादेवी राईज्यू।
स्वीकार्नुहोस्, जय सहकारी। हामीले यस सहभागी कृषि सहकारीको स्थापना भएको 13औं वर्ष पुगेर 14औं लागिसक्यो, एउटा वयस्क अवस्थामा प्रवेश गर्दैछ। तथापि यो अवस्थामा पुग्दै गर्दा पनि हामीले त्यति सोचे जस्तो र भने जस्तो अहिलेको आर्थिक समस्या, अहिलेको जुन सहकारीको उथल पुथलले गर्दा हामीले सोचे जतिको फड्को मार्न सकिरहेका छैनौँ। तथापि हामी प्रयासरत छौँ। यो प्रयासमा साथ दिनुहुने सम्पूर्ण सेयर सदस्यहरू लगायत हाम्रा यस सहभागीलाई विश्वास गरेर सहभागिता अपनाउनुहुने सम्पूर्ण यहाँ वडावासी लगायत 5 नम्बर वडा कार्यालय, हाम्रो क्षेत्र 5 नम्बर वडा कार्यालय छ र 4 नम्बर वडा कार्यालयका सम्पूर्ण महानुभावहरूलाई म सहभागी कृषि सहकारीको तर्फबाट पुनः जय सहकारी भन्न चाहन्छु। वास्तवमा यो हामीले किन गर्यौँ, यो सहभागी कृषि सहकारीले चाहिँ किन रोपाइँ महोत्सव गर्दै आइरहेको छ? आखिरै धान त सबैले रोपेकै छ, रोप्ने तरिका पनि सबैलाई थाहा छ भनेर भन्ने कुरालाई चाहिँ म यहाँ के भन्छु भने अहिलेका हाम्रा यो जुन परम्परागत संस्थागत कामहरूलाई चाहिँ अहिले जति पनि यो भौतिक निर्माणहरूको अत्याधिक चापले गर्दा यो कृषि क्षेत्र चाहिँ पलायन हुँदै गइरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ हाम्रो कृषि पलायन नहोस् र हाम्रो अहिले जति पनि बालबालिकाहरू हुनुहुन्छ, स्कुल धेरै स्कुलहरू यो नजिक हाम्रो बजारको स्कुलहरूका बच्चाहरूले त साँच्चै भन्नुपर्दा धानको गोठहरू पनि नदेखेका स्कुलहरू छन्। उहाँहरूले बच्चाहरूलाई एकैचोटि देखाउने भनेको चामल हो। बच्चाहरूलाई चाहिँ तपाईँको चामल कहाँ फल्छ भन्दा ग्रोसरीमा, मार्टमा, भाटभटेनीमा, होइन पसलमा, छिमेकीको पसलको नाम लिन्छन्। अनि दुध पनि कहाँ पाउँछ भनेर भन्दाखेरि बच्चाहरूले बाइकले ल्याउँछ, के अरे बोतलमा ल्याएर चाहिँ भाँडामा लगाइदिन्छ भनेर भन्छन्। जबकि कृषि हामी गाउँघरमा बसेर पनि हुर्केर पनि हाम्रो बालबालिकालाई चाहिँ हामीले साँच्चै भन्नुपर्दा साँचो शिक्षा एउटा भनौँ न कृषिसँग सम्बन्धित व्यावहारिक शिक्षाहरू हामीले दिन सकिरहेका छैनौँ। त्यसैले हाम्रो लोप हुँदै गइरहेको यस बेठी कार्यक्रम कसरी गर्दा रहेछन्, कसरी सुरुवात गर्छन्, यो गर्दा हुने के भन्ने विषयहरूमा पनि म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यो पहिला पहिला हाम्रा पिता पुर्खाहरूले चाहिँ बेठी लगाएर अत्याधिक धान फल्ने, तपाईँको गाउँभरिको मान्छे बोलाउने, भद्रा भलाद्मीहरू बोलाउने, उहाँहरूलाई चाहिँ उहाँहरूको आशीर्वाद लिएर चाहिँ खेतीमा रोपाइँ गर्ने कार्यक्रमहरू गरिन्थ्यो। त्यो गर्दै गर्दाखेरि तपाईँको जुन अब 50 मुरी फल्ने ठाउँमा 55 मुरी 60 मुरी फल्थ्यो अरे उहाँहरूको किम्बदन्ती अनुसार, किनकि त्यसमा चाहिँ सबैजनाको आशीर्वाद, सबैजनाको हात, सबैजना खुट्टा पर्दाखेरि कतिपय खुट्टाहरूमा चाहिँ कतिपय हातहरूमा लक्षण आएर बसेको हुन्थ्यो अरे। त्यसैले हामीले चाहिँ एउटा ग्रामीण क्षेत्रमा बसेर ग्रामीण भेगको अवस्था र यहाँको धान रोप्दाखेरि गरिने कार्यहरू, धान रोप्दाखेरि आउने कठिनाइहरू, धान रोप्दाखेरि कस्तो कस्तो समस्याहरू झेल्नुपर्छ भन्ने कुराहरू पनि हामीले चाहिँ यहाँ समुदाय लगायत हामीलाई माया गरेर आउनुहुने सम्पूर्ण स्कुलका बालबालिकाहरूलाई, जबकि उहाँहरूले फेरि नभनुन् धान कहाँ पाउँछ, चामल कहाँ पाउँछ भन्दाखेरि छिमेकीको पसलमा, मिनीमार्टमा, सुपर मार्केटमा भन्ने एन्सर नआओस् भनेर पनि हामीले चाहिँ यसलाई प्रवर्धन गर्दै आएका छौँ। यो हामीले गर्दै आएको यो पटक 11औं धरान रोपाइँ महोत्सव भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले कन्टिन्यू असार 15मा श्री भव्य र सभ्य मासमा चाहिँ कार्यक्रम गर्दै आइरहेका छौँ। यसमा तपाईँहरूको यो एकदम उपस्थितिले अझै गरिमा बढाएको हामीले पाएका छौँ। हामीलाई माया गरेर यो बजार आसपासमा साँच्चै भन्नुपर्दाखेरि हामीले जतिको ठुलो र भव्य यो धरान रोपाइँ महोत्सव हामीले किन धरान राख्यौँ भन्दा पनि यो धरानको 20वटा वार्डहरूमा अहिलेसम्म हामीले जतिको यो सहभागी कृषि सहकारी जतिको भव्य र सभ्य तरिकाले यो रोपाइँ चाहिँ एउटा गरिरहेको हामीले पाएका छैनौँ। गर्नु त कतै कतै गरिरहेको छ, तर पनि हाम्रो कृषि सहकारी जस्तो सबैजनालाई समेटेर एउटा साँच्चै नै पर्यटन प्रवर्धन गर्ने तरिकाले गरेका त्यो हामीले पाएका छैनौँ। आजभन्दा पहिला पहिला त झन् तपाईँको पत्रकारहरू, जुन फोटो पत्रकारज्यूहरूले त 30-35 जनाको टोलीहरू आली आलीमा बसेर त्यहाँको रियल धान रोप्दै गरेको, धानको के अरे बोटहरू गाडिएको, यहाँको वरिपरिको जुन दृश्यहरूलाई पनि उहाँहरूले चाहिँ आफ्नो जुन त्यो पत्रकारिता मार्फत चाहिँ आफ्नो फोटोमा, आफ्नो पेपरमा चाहिँ उहाँहरूले उतार्छ, त्यहाँको रियल भइरहेको चरितार्थ उतार्नुहुन्थ्यो र असाध्यै राम्रो त्यो उहाँहरूले हामीले यतिमा बेच्यौँ, यतिमा बेच्यौँ, यति राम्रो भयो। सहभागी कृषि सहकारीको उपस्थिति, उहाँहरूको निमन्त्रणलाई चाहिँ स्वीकारेर आउँदाखेरि हामीलाई असाध्यै राम्रो भयो भन्ने पनि पत्रकारज्यूहरू मार्फत हामीले जानकारी पाएका थियौँ। र तथापि अझै हामी यो कन्टिन्यू गर्ने नै छौँ। अब हाम्रो सहकारी अहिले भर्खर 13 वर्ष पुरा गरेको छ। अझै हाम्रो यसलाई चाहिँ सबैजना यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरू लगायत सम्पूर्ण स्कुल सेयर सदस्य हाम्रा पाहुनाहरूको चाहिँ आशीर्वाद, माया, ममता, सद्भावले अझै हाम्रो सहकारीमा उन्नति प्रगति छाओस्, अझै यसले चाहिँ प्रगतिमा सफलताको शिखर चुमोस् भन्ने कामना सहित सम्पूर्ण आगन्तुकहरूलाई म यहीँबाट छोटो शुभकामना सहित सम्पूर्णलाई पुनः धन्यवाद दिँदै आफ्नो आफ्नो स्कुलको बच्चाहरूलाई चाहिँ स्कुलका टिचरहरू, प्रिन्सिपलहरूले चाहिँ आफूले केयर गरिदिनु होला, किनकि यहाँ माटोमा ढुङ्गाहरू पनि मिसिएको छ, बालुवाहरू मिसिएको छ। यसले बच्चाहरूको आँखामा समस्याहरू हुने, जिउहरूमा चाहिँ हानाहान गर्दाखेरि ढुङ्गाले लाग्ने, चोटपटक लाग्ने पनि हुनसक्छ। त्यसैले पनि बच्चाहरू आफै पनि होसियार भएर र स्कुलका गार्जेनहरूले पनि बच्चाहरूको टेक केयर राम्ररी गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमले कसै कतै कसैलाई पनि आघात नपुर्याओस्, क्षति नपुर्याओस्, एकदम भरे समापनसम्म कसैलाई टाउको पनि नदुखोस्। यो अवस्था यस्तो तपाईँको गर्मीको माहौल छ, गर्मीको माहौल मात्रै नभएर तपाईँको यो पानी पर्ने, एकैछिनमा फेरि एकैछिनमा घाम लाग्ने, हावा एकदम आइरहेको छैन। यो माहौलसँग चाहिँ भिज्नलाई बच्चाहरूलाई गाह्रो हुन्छ, टेक केयर गरिदिनु होला भन्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।